म त चुनौती नै दिन्छु कि यस इन्डस्ट्रीमा मेरो जस्तो भोकल कसै पनि लेडिजको छैन। मैले जसरी भोकल गरेको छु यस्तो खालको भोकल कुनै पनि लेडिजले गर्न सक्दैनन् नेपालमा।
मेरो एउटा कस्तो समस्या छ, जहिले पनि म गीत लेख्छु नि, पहिले त्यो घटना घट्या हुँदैन के, गीत लेखेर चाहिँ घटना घटिदिन्छ। जमाना मैले चाहिँ 45 वर्ष अगाडि, तपाईँ जन्मिनुभन्दा अगाडि नि मैले एउटा गीत लेखेँ के, यसपालि त माने फाटो केले सुने केले टाल्ने। त्यसै केही समयपछि 1.5 2-3 वर्षपछि अरुणा लामाले गाउनुभयो, सबैले भने अरुणा लामाको श्रीमानको डेथ भएर राजेन्द्र थापालाई अरुणा लामाले गीत सुनाएर लेखेको। त्यो बेला मैले लेख्दाखेरि अरुणा लामाको विधवा भन्नुभएको थियो।
किनभने मार्केटमा बजारमा आइरहेको जे छ 2-4 टेम्पोमै छ, एउटा कहरुवा तालमा डुएट, एउटा रोमान्टिक डुएट सङ तरिकाले नै गरिरहेको छौँ हामीले यसमा। राधा कृष्णलाई अलिकति सरसर हेर्दाखेरि चाहिँ त्यो एउटा धार्मिक जस्तो पनि देखिया हुन्छ, तर त्यो शुद्ध रूपमा धार्मिक होइन, धार्मिक गीत होइन यो।
गीत त्यस्तो धेरै डिफरेन्ट हामीले त्यति धेरै नयाँ गरेको छौँ, यो गरेको छौँ त भन्न सक्दिनँ, तर पनि मान्छेलाई सुन्दा राम्रै लाग्छ, सबैजनाले मन पराउनु भएको छ। गीत अब जति धेरै दर्शक श्रोताको पहुँचमा पुग्यो त्यति धेरै गीतको बारेमा रिभ्यू बुझ्न सकिन्छ।
एक हप्ता अगाडि ठुल्ठुलो तिनवटा फिल्म छ, त्यसको बावजुद पनि हाम्रो प्रड्युसर साहबले हिम्मत आँट गरेर प्लस हामीले होस्टेलमा हैसियत गरेका छौँ। डेफिनेटली हामीले राम्रो राम्रो हल मिलाउने चाँजोपाँजो मिलाएका छौँ।
मलाई बच्चैदेखि नै एकदम बच्चापनदेखि मलाई एक्सन मुभी खेल्ने रहर थियो, जुन चाहिँ हाम्रो पिटर खालिङज्यूले चाहिँ मेरो सपना भनौँ अथवा केही सपनाको अंश चाहिँ पुरा गरिदिने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि thank you so much.
अब अघि हाम्रो श्यामहरूले सोध्यो के के छ अनुभव है, यो फिल्म बनाउँदाको अनुभवमा चाहिँ कुरै नगरौँ, धेरै मिठो पनि भयो, धेरै धेरै तितो पनि भयो। तपाईँहरूसँग लुकाएर लुकाउने हामी सक्दै सक्दैनौँ, सबै तपाईँहरूलाई थाहा नै छ। एक रात पसियो पनि, त्यसपछि फेरि निस्कियो पनि, अनि होइन धेरै तनावहरू पनि भयो, धेरै तनाव, यति धेरै तनाव कि मलाई ब्लड प्रेसर हाई भएको भए चाहिँ सायद म हस्पिटल जोइन भइसक्थेँ। जुन प्रोडक्ट हामीले अहिले देख्यौँ त्यसमा म आफै सन्तुष्ट छु नै म भन्नुपर्छ। So thank you so much.
हामीले बनाएको कथा पनि नेपालीले मात्रै हेर्ने होइन कि चाइनिज, कोरियन, जापानिजहरूले हेर्ने खालको हाम्रो एउटा एक्टहरू र हाम्रो फाइटहरू छ।
हाम्रो आजका अतिथि, प्रमुख अतिथि राजेन्द्र थापाज्यू र हाम्रा अब सम्पूर्ण विशेष विशेष अतिथि अनि अतिथिगणहरू र सम्पूर्ण आगमन हुनुभएका पत्रकारज्यूहरूलाई स्वागत गर्दै नमस्कार गर्दछु। र आज यस the dark and light मुभीको गीत र प्रोमो चाहिँ रिलिज हुने क्रममा चाहिँ छ र भइसकेको छ। र आज यस रिलिज कार्यक्रमको लागि चाहिँ सम्पूर्ण उपस्थिति भएका र अनुपस्थिति उपस्थिति हाम्रा पत्रकारज्यूहरू लगायत आजका हाम्रा अतिथिज्यूहरूलाई स्वागत गर्दछु। अब अरू कुरा चाहिँ मैले भनिराख्नुभन्दा पनि अब हाम्रो धेरै कलाकारहरू र अतिथिहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुनेछ र यहाँलाई स्वागत गर्दछु। धन्यवाद।
किनभने मार्केटमा बजारमा आइरहेको जे छ 2-4 टेम्पोमै छ, एउटा कहरुवा तालमा डुएट, एउटा रोमान्टिक डुएट सङ तरिकाले नै गरिरहेको छौँ हामीले यसमा। थोरै अलिकति अब राधा कृष्णलाई अलिकति सरसर हेर्दाखेरि चाहिँ त्यो एउटा धार्मिक जस्तो पनि देखिया हुन्छ, तर त्यो शुद्ध रूपमा धार्मिक होइन, धार्मिक गीत होइन यो। एकदमै इन्टरटेनमेन्ट टाइपले नै हामीले बनाएको मात्रै हो यसलाई। यसको त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब डेभिडजीले राम्रो गाइदिनु भएको छ, सास साके गीतको एरेन्जमेन्ट, सरस्वतीजीले आफै स्वयं अब निर्मात्री फिल्मको उहाँ आफैले पनि गाउनुभएको छ, मिठो गरिदिनु भएको छ। त्योभन्दा पनि धन्यवाद म राजेन सरलाई दिन चाहन्छु, किनभने सबभन्दा पहिलो राजेन सरकै एउटा त्यो हृदयबाट आएको चिजलाई हामीले अलिकति अलिकति परिमार्जित गर्दै यहाँसम्म ल्याएका हौँ। त्यसको लागि अब गीत अलमोस्ट रूपमा हेर्दाखेरि राम्रो बनेको छ, रमाइलो छ, रोमान्टिक छ, नाच्न मिल्ने र अलिकति हुन्छ नि अब फिल्मको एउटा कथावस्तुलाई पनि पछि म्याच गरिएछ, राम्रो भएको छ। त्यसको लागि सम्पूर्ण टिमलाई मलाई एउटा काम गर्ने अवसर दिनुभयो, यसको लागि पनि टिमप्रति आभारी व्यक्त गर्दछु र आगामी दिनमा अझै काम गर्न पाइयो भने अझ राम्रो काम गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
एकदम अग्रज व्यक्तित्व हुनुहुन्छ आदरणीय राजेन्द्र थापा सर, त्यस्तै यस चलचित्रका नायक नायिका हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, सबैजनालाई म एकदम हृदयदेखि नमन गर्न चाहन्छु। त्यस्तै पत्रकार साथीहरू जसले हाम्रो यो हाम्रो कामको सारा पब्लिकसँग तपाईँले त्यो पुर्याइदिने काम गर्नुहुन्छ, त्यसको लागि thank you so much. सबैलाई स्वागत गर्दै अब यसमा खासै भन्ने कुराहरू त धेरै छैन, किनभने एक त मुभीसँग जोड्न पाउनु, आफूलाई गायक एउटा भन्न पाउनु नै ठुलो कुरा थियो मेरो लागि। हाम्रो सरस्वतीजी, पिटर सर, उहाँहरूले मलाई एप्रोच गर्नुभयो। त्योमाथि असाध्यै राम्रो गीत लेखिदिनु भएको थियो राजन थापा सरले। जस्तो गीत लेख्नु भएको थियो, जस्तो शब्द लेख्नु भएको थियो, सङ्गीत त्यति नै मिठो गरिदिनु भएको छ दीपक शर्मा सरले, राजेन्द्र थापा सरले, फिल्म युनिटले मलाई गीतको लागि के भन्नु एउटा विश्वास गरिदिनु भयो। जस्तो उहाँहरूले एउटा मलाई के आधार बनाइदिनु भएको थियो भने तपाईँले योभन्दा अगाडि गाउनुभएको पहिलो नम्बर गीत यति राम्रो गीत छ, तपाईँले गाएको गीतमा यस्तो छ, त्यही माथि अब यो गीतलाई पनि राम्रो गर्नुपर्छ भन्ने एउटा टिमवर्कको लागि पनि हामीले काम गऱ्यौँ। त्यसको लागि एकदमै thank you so much भन्न चाहन्छु। र गीत अघि दीपक सरले पनि भन्नुभएको छ, गीत त्यस्तो धेरै डिफ्रेन्ट हामीले त्यति धेरै नयाँ गरेको छौँ, यो गरेको छौँ त भन्न सक्दिनँ, तर पनि मान्छेलाई सुन्दा राम्रै लाग्छ, सबैजनाले मन पराउनु भएको छ। गीत अब जति धेरै दर्शक श्रोताको पहुँचमा पुग्यो त्यति धेरै गीतको बारेमा रिभ्यू बुझ्न सकिन्छ। सो अहिले भर्खरै मात्र गीत लन्च भएको छ, पक्कै पनि दर्शक श्रोताले अत्यन्तै धेरै माया गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। सम्पूर्ण हाम्रो यो मुभीको टिमबाट, हामी गीत सङ्गीतको पार्टबाट र धेरै कुरा भन्न चाहन्न। चलचित्र the dark and लाइटलाई अग्रिम सफलताको शुभकामना दिन चाहन्छु। Thank you so much. मलाई यो अवसरको लागि पनि thank you so much.
धन्यवाद। यो हाम्रो लागि चुनौती पनि छ, किनभने तिरुपति पिक्चर्सले रिलिज गरेको पिक्चर चाहिँ यो फर्स्ट टाइम मल्टिप्लेक्समा पनि लाग्दैछ र एक हप्ता अगाडि ठुल्ठुलो तिनवटा फिल्म छ, त्यसको बावजुद पनि हाम्रो प्रड्युसर साहबले हिम्मत आँट गरेर प्लस हामीले होस्टेलमा हैसियत गरेका छौँ। डेफिनेटली हामीले राम्रो राम्रो हल मिलाउने चाँजोमाझो मिलाएका छौँ।
So thank you so much यहाँ आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई। एन्ड फर्स्ट अफ अल म चाहिँ हाम्रो निर्माता या निर्मात्रीज्यू हाम्रो पिटर सरलाई एन्ड सरस्वती म्यामलाई thank you भन्न चाहन्छु कि यो प्रोजेक्टमा मलाई अपर्च्युनिटी दिनुभएकोमा। एन्ड सो I hope यो एउटा मुभी चाहिँ यो छ कि जुन फ्यामिली यानि कि हुन्छ नि, अब एउटा फ्यामिलीलाई कसरी चाहिँ मान्छेले चाहिँ इम्प्रुभ गर्न सकिन्छ र एउटा हुन्छ नि एउटा त्यो पनि भएर एउटा फ्यामिलीमा चाहिँ हुन्छ नि जुन मान्छेमा चाहना के तपाईँको जुन हुन्छ नि बच्चाले बच्चालाई कसरी केयर गर्ने भन्ने एउटा बाउको एउटा हुन्छ नि कर्तव्य र त्यो पनि प्लस अनि एउटा कुरा चाहिँ मान्छे जतिसुकै नेगेटिभ भए पनि त्यसमा एउटा पोजिटिभ थिङ्किङ चाहिँ हुन्छ भन्ने चाहिँ एउटा यहाँ मुभीमा दर्शाउन खोजिएको छ पनि र छ पनि। एन्ड अब अरू कुरा त अब हाम्रो सरले नै भन्नुहुन्छ, मेरो चाहिँ मैले भन्नु यही हो। So thank you so much.
Share गरिदिनु होला please।
Yes the dark and light मुभीको यो प्रेस मिटका प्रमुख अतिथिज्यू, विशेष अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी र अन्य अतिथिज्यूहरूमा म सेसुका राईको नमस्कार। एट फर्स्ट अब म को हो भन्ने नै हजुरहरूलाई थाहा छैन, किनकि म मिडियामा त्यति आएकी छुइनँ। यो चाहिँ मेरो फर्स्ट मुभी हो the dark and light. म मेरो परिचय दिँदाखेरि चाहिँ म as a referee, as a player म छु होइन, एज अ रेफ्री पनि चिन्नुहुन्छ मलाई। म चाहिँ नेपालको सितोरियो कराटेको फोर्थ जान्छु कराटेबाट, अनि इन्टरनेसनल रेफ्री पनि लाइसेन्स होल्डर हो। यद्यपि मलाई बच्चैदेखि नै एकदम बच्चापनदेखि मलाई एक्सन मुभी खेल्ने रहर थियो, जुन चाहिँ हाम्रो पिटर खालिङज्यूले चाहिँ मेरो सपना भनौँ अथवा केही सपनाको अंश चाहिँ पुरा गरिदिने अपर्च्युनिटी दिनुभयो, त्यसको लागि thank you so much. अनि प्लस आदरणीय दिदी सरस्वती ज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मुभीको विषयमा त धेरै बोल्दा नै खासै राम्रो नहोला जस्तो लाग्छ होइन। ट्रेलरले इटसेल्फ बताइसकेको छ केही हदसम्म यहाँ के के छ, यो mixture of action, comedy and love होइन, हजुरहरूले पनि केही हदसम्म देखिसक्नु भएको छ। सो यो मुभीको बारेमा चाहिँ सायद म नबोल्न नै उचित ठाने। हजुरहरूले पनि फेरि हलमा गएर हेरिदिनुहुन्छ भन्ने लागेको छ। यत्तिकै पनि हजुरहरूले यति मिडियाकर्मीहरू प्रस्तुत भएर हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ, त्यो त झनै हाम्रो लागि एकदमै खुसीको कुरा भयो होइन। अब यो मिडिया मार्फत झनै हाम्रो 3 करोड जनताको बिचमा नपुगे तापनि केही अब केही जनताको बिचमा पुग्छ भन्ने लागेको छ। अनि हाम्रो यो पहिलो प्रयासलाई पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वासका साथ यहाँ बिदा हुन चाहन्छु। Thank you so much.
विशेष गरी हाम्रो यस देशमा बस्ने अतिथि हाम्रो राजेन्द्र दाईलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँ प्रमुख अतिथि र हाम्रो अतिथि गणहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो ब्रदर श्याम हरि के अरे शिवभक्ति, यति धेरै लामो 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 नाम छ कि कहिलेकाहीँ कमेन्टमा हेर्छु, त्यो कमेन्टमा लामो नाम भएको कारणले गर्दाखेरि गाली पनि खाइरहेको देख्छु म उहाँलाई। Anyway, is very funny guy.
मलाई गाई भन्नुभयो उहाँले। ओके, to be continue.
अब यो मुभी मैले अङ्ग्रेजी बोलिरहेको छु, नेपाली त होइन,
अमेरिकाको प्रभाव।
होइन, अब मेरो नामै अङ्ग्रेजी, फिल्मको नामै अङ्ग्रेजी, अब एक दुईवटा अङ्ग्रेजी त मिसाउनै पऱ्यो होइन, अलि धेरै जान्ने भयो भन्ला। यो फिल्मको जुन चाहिँ टाइटल, जुन थिम छ, मैले 5 वर्ष अगाडि है, like when I was in US, त्यतिखेरदेखि नै मेरो दिमागमा थियो, तर यसलाई मैले स्क्रिन प्लेमा उतारेको थिइनँ। सो 2 वर्ष हुन लाग्यो म ब्याक भएको। नेपालमा आइसकेपछि चाहिँ मैले स्क्रिन प्ले पटकथा संवाद मैले गर्न थालेँ, समथिङ 3 मन्थ जति लाग्यो मलाई। अनि त्यसपछि जुन यो मुभी बनाउने क्रममा अब धेरै हाम्रो अग्रजहरूसँग पनि भेट भयो र म धेरै खुसी छु, किनभने हाम्रो राजेन्द्र दाई जस्तो एकदम वरिष्ठ व्यक्ति अनि हाम्रो मुभीमा सफलता पाइसक्नु भएको हाम्रो दीपक शर्मा अनि हाम्रो गायक डेभिड शङ्कर अनि उहाँहरूसँग अनि हाम्रो सरस्वतीजी, उहाँ जस्तो व्यक्तिहरूसँग मैले काम गर्नु पाउँदाखेरि जो उहाँहरू अलरेडी यो क्षेत्रमा चाहिँ होइन एउटा छाप बसाइसक्नु भएको थियो। सो मैले धेरै प्राउड फिल गरेँ र उहाँहरूसँग ढिलै भए पनि भेटिसकेपछि। अब अघि हाम्रो श्यामहरूले सोध्यो के के छ अनुभव है, यो फिल्म बनाउँदाको अनुभवमा चाहिँ कुरै नगरौँ, धेरै मिठो पनि भयो, धेरै धेरै तितो पनि भयो। तपाईँहरूसँग लुकाएर लुकाउने हामी सक्दै सक्दैनौँ, सबै तपाईँहरूलाई थाहा नै छ। एक रात पसियो पनि, त्यसपछि फेरि निस्कियो पनि, अनि होइन धेरै तनावहरू पनि भयो, धेरै तनाव, यति धेरै तनाव कि मलाई ब्लड प्रेसर हाई भएको भए चाहिँ सायद म हस्पिटल जोइन भइसक्थेँ। त्यति धेरै तितो मिठोको अन्तरालपछि चाहिँ अहिले जुन फल मैले देखिरहेको छु त्यसले धेरै मलाई मनमा एउटा शीतलपना महसुस भएको छ। अहिले म धेरै बोल्न चाहन्न, छोटकरीमा मैले भन्नुपर्दाखेरि चाहिँ म धेरै सन्तुष्ट छु। हो, काम गर्दै जाँदाखेरि कति असन्तुष्टि, कति समस्याहरू त डेफिनेटली पर्न जान्छ, तर अन्तमा जुन प्रोडक्ट हामीले अहिले देख्यौँ त्यसमा म आफै सन्तुष्ट छु नै म भन्नुपर्छ। So thank you so much.
फेरि पनि धन्यवाद श्यामहरिज्यूलाई। र हाम्रो अब यहाँ बसिसके पछाडि नाम लिनै पर्छ हाम्रो वरिष्ठ राइटर राजेन्द्र थापाज्यू, आदरणीय दाई भन्छु, र हाम्रो दीपक शर्माज्यू कम्पोजर, र हाम्रो डेभिड शङ्करज्यू सिङ्गर, र हाम्रा यस the dark and light मुभीको distributor सुनिताज्यू, र हाम्रो सरोज सर, र हाम्रो मनिल तामाङज्यू भाइ, उहाँलाई पनि अब, र हाम्रो सेसुका हाम्रा हिरोनी र हाम्रो विशेष भूमिका निभाउनु भएको छ सबैजनाले। र हाम्रो पिटर सरको चाहिँ लास्टमा नाम लिएँ भनेर फेरि रिसाउनु होला है, उहाँको रिस अलिक कडा छ। र हाम्रो यहाँ पत्रकारज्यूहरू चाहिँ यति धेरै आउनुभएको छ, सबैजना सबै बिच हाम्रै यही परिवार सम्झेको छु। र तिता मिठा गफहरू त अब सुनिराखिएकै हो हाम्रो प्राय गरी। अब विशेष चाहिँ हाम्रो the dark and light movie आज अब मुभीको स्पेसल ट्रेलर र गीत रिलिज भएको छ। यसलाई चाहिँ सबैजनाले कभर गरिदिनुहुन्छ, राम्रोसित कभर गरिदिनुहुन्छ। र अघि हाम्रो हिरोनी बहिनीले भन्दै हुनुहुन्थ्यो कि 3.5 करोड, 3 करोड मान्छेमा जनतामा नपुगे पनि भनेर 100% पुग्छ। तपाईँहरूको साथ मिलोस्, कहाँ पुग्दैन होइन, संसारभरि पुग्छ, म यो भन्छु। र हामीले बनाएको कथा पनि नेपालीले मात्रै हेर्ने होइन कि चाइनिज, कोरियन, जापानिजहरूले हेर्ने
खालको हाम्रो एउटा एक्टिङ एक्टहरू र हाम्रो फाइटहरू छ। यस कारणले चाहिँ 3.5 करोड होइन, 3 करोड होइन, संसारभरि पुग्न सक्ने मुभी चाहिँ छ। र हाम्रो हिरो पनि एकदम ह्यान्डसम हुनुहुन्छ, कोरियन जापानिजमा छ, त्यस्तै टाइपको हुनुहुन्छ र एक्टिङ पनि त्यस्तै छ। र हाम्रो यो गीतमा झन् धेरै मेहनत गर्नुभएको छ हाम्रो राजेन्द्र दाईले। उहाँले पटक पटक भन्नुभएको छ राम्रो बनाऊ राम्रो बनाऊ, र मैले यति धेरै मेहनत गरेको छु भन्नुभएको छ। एकदम इन्करेज गरिराख्नु भएको छ बार बार। म यो कुराले एकदम प्राउड फिल गर्छु। दाइसँग मेरो कनेक्सन कम भए पनि फिल गरिराखेको हुन्छु। यो the dark and light मुभीको गीतमा यति धेरै मेहनत गरिदिनु भएको छ र कम्पोजरज्यूले पनि 3 पटक त तपाईँको हात्ती भैँसी भन्ने गीत हेरेर बनाएको गीत हो यो भनेर भन्नुभएको छ। यो कुरा र हाम्रो डेभिड शङ्करज्यूले पनि बार बार हामी डिस्कस गरी गरी हामी चाहिँ गायौँ र राम्रो बनेको महसुस गरेको छु। र मलाई लाग्छ मैले पनि राम्रो भोकल गरेको छु। म त चुनौती नै दिन्छु कि यस इन्डस्ट्रीमा मेरो जस्तो भोकल कसै पनि लेडिजको छैन, यस्तो गीत गाएको छु भन्ने यो मैले घोषणा पनि गर्छु कि राधा कृष्ण जस्तो गीतमा मैले जसरी भोकल गरेको छु यस्तो खालको भोकल कुनै पनि लेडिजले गर्न सक्दैनन् नेपालमा। यसरी मैले गाएको छु, मेहनत त्यसरी गरेको छु र यहाँहरू सम्पूर्णले चाहिँ यो मेहनतलाई खेर जान दिनुहुन्न, यो पनि विश्वास गरेको छु तपाईँहरूसँग। र तपाईँहरूको यति धेरै आगमन किन भयो त? हामीलाई विश्वास गर्नुभएको थियो। किन हामीले तपाईँहरूलाई इन्भाइट गऱ्यौँ? हामीले तपाईँलाई विश्वास गरेको छौँ। हामीले मुभी कसरी बनायौँ? हाम्रो इन्डस्ट्रीमा अहिलेसम्म कहिले पनि कसैले पनि नबनाएको मुभी बनाएको छौँ। यस कारणले सबैले हेर्नुपर्छ र हेर्नुहुन्छ भन्ने विश्वास छ। र सबैजना आउनुभएकोमा धेरै धेरै धन्यवाद, उपस्थितिको लागि धेरै धेरै धन्यवाद र हाम्रो सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद।
सबभन्दा पहिले सबैलाई दर्शन सलाम। यो मौका किन ल्यायो भने मैले दर्शन नमस्ते पनि सुरु गरेँ, थप्दा थप्दा अब त 8-9वटा दर्शन नमस्ते निस्केर दर्शन नमस्तेको त डर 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 पुगिसकेको छ क्या। अनि डरबाट मैले गिया पुऱ्याएर अब दर्शन सलाम सुरु गरेँ। यही टिमले गरेको छ, हाम्रो म्युजिकल टिमले 1-1.5 महिनामा 6 छपकैबाट तपाईँले दर्शन सलाम सुन्नुहुन्छ। ल यो चाहिँ मौका लिइहालेँ फाइदा क्या। नम्बर 2 चाहिँ नि अहिले काम सकियो, अहिले बधाई दिनुपर्ने हो, तर अहिले उहाँहरू बधाई लिने पक्षमा छैनन्। अहिले सबको शुभकामना र सपोर्ट चाहिएको छ। अहिले यो टाइम चाहिँ नि they need support भन्छ, अर्कोमा आशीर्वाद भन्छ नि, एकदम आवश्यक छ। जतिसुकै दुःख गरे पनि अन्तिममा भगवान् त दर्शन हाम्रो दर्शक नै हो र दर्शकलाई हलमा ल्याइदिने चाहिँ नि मिडिया नै हो। चाहे गीतको होस्, चाहे फिल्मको होस्, चाहे ट्रेलरको होस्, तपाईँले जबसम्म मिडियाले साथ दिँदैन कुनै पनि यो अहिलेको जमानामा चाहिँ नि जति राम्रो भए पनि हिरा पनि काँच जस्तो हुन्छ, यहाँ काँचलाई पनि टल्काइदियो भने अलि हिरा जस्तो भएर केही न केही हुन्छ। तर जब हिरै छ भने त अलिकति कोसिस गरिदिनुपर्छ। अब सरस्वतीले त धम्की दिइसकेको छ चलाउँछु भने त्यो पनि साथ दिनुपर्ने अवस्था पनि आएको छ है। तेस्रो कुरा मेरो एउटा कस्तो समस्या छ, जहिले पनि म गीत लेख्छु नि, पहिले त्यो घटना घट्या हुँदैन के, गीत लेखेर चाहिँ घटना घटिदिन्छ। जमाना मैले चाहिँ 45 वर्ष अगाडि तपाईँ जन्मिनुभन्दा अगाडि नि मैले एउटा गीत लेखेँ के, यसपालि त माने फाटो केले सिउने केले टाल्ने। त्यसै केही समयपछि 1.5 2-3 वर्षपछि अरुणा लामाले गाउनुभयो, सबैले भने अरुणा लामाको श्रीमानको डेथ भएर राजेन्द्र थापालाई अरुणा लामाले गीत सुनाएर लेखेको त्यो बेला मैले लेख्दाखेरि अरुणा लामाको विधवा भन्नुभएको थिएन। अब यस्तै छ। अब अहिले पनि कस्तो भइदियो भने मैले लेखिदिएँ, दिँदा दिँदै वाक्कै भयो दिलो कमिसन, ड्राइभरलाई त्यस्तै पऱ्यो, के उसलाई पिटरलाई त्यस्तै परेको छ, कमिसन दिइरहेको छ, वाक्कै पारिसकेको छ होइन। अनि झोक चलेर अनि मैले चाहिँ म हरेक गीतमा हाम्रो एउटा जनजाति भन्नुहोस् या समुदाय भन्नु मैले प्रयोग गरिरहेको हुन्छु। तपाईँले ध्यान दिनु, राजारानीमा हामीले मधेसो गऱ्यौँ भने मैले ठेकीमा दैमा हाई अल्टिट्युडको शेर्पा र तामाङहरूको बिचको त्यो भागको गरेँ भने अस्ति भर्खरै हामीले पहिलो नम्बरमा गुरुङहरूको कल्चर लिएको थियौँ, आउँथ्यो भएन भने यसमा चाहिँ मलाई सधैँ त्यो फेसबुकमा लिम्बू भाइ जीवन लुङ्गा के अरे लुङ्गाका लुङ्गा भन्छ। पहिले मैले जुङ्गा सुनेको, यसले गल्ती गरे हो कि अब त लिम्बूहरूको जुङ्गा आउँदैन फेरि होइन, आखिरमा लुङ्गै रहेछ। अनि एउटा त्यो लुङ्गा भने के भनेपछि एउटा के च्याउन दाई भाइले कहिले दा लुङ्गा भनेको जसलाई जसलाई गाली गर्नु मन लाग्यो भने पनि लुङ्गा भन्दै हुन्छ, मन परे पनि लुम्बा भन्दै हुन्छ भन्थ्यो। त्यो लुङ्गा लेखेँ। अनि कुनै पनि आइमै बच्चा केटी ठिटीहरू बच्चा भर्खरका भने मेरा छोरीहरूका साथी भने के भने ए कति यहाँ ल्याङ गऱ्यो भन्छ, बस चढ्यो ल्याङ, क्या ल्याङ थाहा छैन, ल जा भनेर चाहिँ ल्याङ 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 भन्ने हो। तर भन्न खोजेको एउटा प्रयोग हो। यसो मैले राधा कृष्ण किन हालेँ भने एउटा हुक लाइन चाहिन्छ। सरस्वतीले मलाई गाउँछु भने, सरस्वतीले मेरो एक वर्ष अगाडि एउटा गीत तयार थियो यो, तर के भयो एउटा शब्द छ त्यहाँ, ऊ त्यो शब्द छ्या छ्या भन्छ, म त्यही शब्द अरू जम्मै काट्यो भने हरेक गीतबाट आत्मा हुन्छ। जस्तै यसमा राधा कृष्ण काटिदियो भने आत्मा मर्छ भने जस्तै। अब त्यो भएको हुनाले हाम्रो भाषा यो दोस्रो पटक उसले म गाउँछु भने अब मैले गीतमा सरस्वतीले गाउने गीतमा चाहिँ अन्जु पन्त स्टाइलको त्यो हाल्नु मिल्दैन। अब कसको हाल्ने त भन्दा उसैको त्यो बिन्दास, उसको जुन बिन्दास क्यारेक्टर छ नि, त्यही बिन्दास क्यारेक्टरमा हामीले मिटर बनाएको छौँ। र राधा किशन चाहिँ इन्डाइरेक्टली डार्क एन्ड लाइटै हो। तपाईँलाई थाहा छ राधा भनेको अर्कैको पत्नी हो, थाहा छ है। कृष्णसँग लभ छ। कृष्णको जिन्दगीमा के छ भने अहिले अब एक हप्तापछि तपाईँलाई अलि मौका अर्को मौका लिइहाल्छु है। मेरो शकुनी भन्ने उपन्यास निस्किँदैछ अर्को हप्ता, अर्को शुक्रबार 2 बजे तपाईँको सर्वनाममा। त्यहाँ यो कुराको इस्यु के छ भने कृष्णजीमा जम्मै भएभरको डार्क पनि हाम्रो व्यासले सबै हालेको छ र लाइट पनि हालेको छ। Radha Kishan is a very dangerous छ, एकदम डेन्जरस छ कुरा गर्ने हो भने एकदम। किन यतापट्टि अर्काको स्वाइन्छ उनीहरूको दुईवटा हामीले राखेर प्रेम गरिरहेको छौँ। अहिले चाहिँ अर्काको स्वाइन्छ प्रेम गरी कुटे खाइन्छ, त्यो पनि देउता राखेर पूजा चाहिँ राधाकृष्ण गरिन्छ होइन। अब यो आफ्नै पक्षबाट हो, तर जहाँसम्म लाग्छ तपाईँहरूले सपोर्ट गर्नुभयो भने अहिले हामीले हेर्दाखेरि ट्रेलरमा नयाँपन छ, पक्कै छ नयाँपन। त्यो प्रेजेन्टेसनमा अहिले मैले नयाँपन देखेँ नि। अब रेफ्री नै पर्नु भएको छ होइन, रेफ्री खेलेपछि त नयाँपन आउला पनि। धेरै शुभकामना छ। अब अलिकति सपोर्ट गर्नुभयो भने फाइदा हुन्छ है। अब यसमा हाम्रो म्युजिकल टिम त।